नमस्कार, यो एभिन्युज एड बिजनेस हो। विभिन्न आर्थिक खबर लिएर उपस्थित भएको छु म जीवन लिम्बू। प्रारम्भमा मूल खबर। यातायातमा भएको भाडा वृद्धिको चौतर्फी असर, दशैंसँगै बढेको मूल्य वृद्धिबाट सर्वसाधारण मारमा। दशैंमा खसी बोका र भेडा च्याङ्राको माग बढ्यो, स्थानीय तहले लिने कर व्यापारीले मूल्य बढाउने बहाना। दशैं सुरु भएसँगै इलेक्ट्रोनिक सामग्रीको किनमेल बढ्यो, एउटै पसलबाट दैनिक लाखौंको कारोबार। र प्रदेश एक्लै देशकै समृद्ध प्रदेश बनाउने मुख्यमन्त्री राईको उद्घोष, भ्रष्टाचार र कमिसनमा शून्य सहनशीलता अपनाइने। एभिन्युज एड बिजनेसमा हामी नेपालको अर्थ बजारको पछिल्लो अध्यावधिक र पुँजी बजारका विविध पक्षहरूको समीक्षा, अवसर र देखिएका चुनौतीहरूको सटिक टिप्पणी अनि गहन विश्लेषण गर्छौं। विभिन्न आर्थिक खबर र विभिन्न गतिविधिहरू अबको प्रस्तुतिमा। प्रदेश नम्बर 1 का मुख्यमन्त्री शेरधन राईले भ्रष्टाचार र कमिसन रहित प्रदेश बनाउने अभियानमा सरकार क्रियाशील रहेको बताएका छन्। सुनसरीको इटहरीमा यातायात पूर्वाधार विकास मन्त्रालय अन्तर्गत प्रदेश निर्देशनालय कार्यालय उद्घाटनका क्रममा मुख्यमन्त्री राईले देशकै समृद्ध प्रदेश बनाउने अभियानमा रहेको बताएका हुन्। प्रदेश सरकारको मुख्य लक्ष्य पारदर्शिता र अनियमितता रहित समृद्धि भएको पनि मुख्यमन्त्री राईले बताए।
कामकाजमा कमिसनका कुराहरू हुने गरेका थिए र छन्। अनेक हिसाबले जनताहरूमा, समाजमा पुराना कार्यालयहरूबाट नकारात्मक प्रभाव पर्दै आएको छ। तर यो बिल्कुल नौलो संरचना।
प्रदेश राजधानी र नामाङ्कनमा 14 जिल्लाको अपनत्व हुनुपर्ने भन्दै मुख्यमन्त्री राईले साझा सहमति बनाएर अघि बढ्ने बताएका छन्। प्रतिबन्धित भारतीय पशु तथा पंक्षीजन्य मासुको अवैध तस्करी रोक्न सरोकारवालाहरूसँगको एक दिने अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। पशु क्वारेन्टाइन कार्यालय काकडभिट्टाको आयोजनामा भएको सुरक्षा निकाय लगायतका सरोकारवालाहरूसँगको अन्तर्क्रिया गोष्ठीका सहभागीहरूले भारतीय बजारबाट खुलेआम रूपमा भित्रिने कुखुराले नेपाली व्यवसायीले ठूलो नोक्सानको सामना गर्नु परेको गुनासो गरेका छन्। सीमामा तैनात विभिन्न निकायले यस्ता अवैध गतिविधि नियन्त्रणका लागि देखाएको सक्रियता प्रभावकारी नबनेको भन्दै व्यवसायीले अवैध रूपमा नेपाल भित्रिने कुखुरा र मासुको रोकथाम हुनुपर्नेमा जोड दिए। दशैं तिहार लगायतका चाडपर्वलाई लक्षित गरी इटहरीमा रहेको सगरमाथा गार्मेन्ट र स्नेहा एफ्लर्सका कपडाहरू सुलभ मूल्यमा पाइने गरी सिजनल फेसन मेला सञ्चालन गरिएको छ। ओसियन पार्क एन्ड रिसोर्ट परिसर इटहरीमा बालबालिकादेखि लिएर ज्येष्ठ नागरिकहरूलाई सम्म हुने विभिन्न 56 प्रकारका तयारी कपडाहरू पाइने गरी दशैं तिहार सिजनल फेसन मेला सञ्चालन गरिएको हो। कपडा मेलाका विषयमा जानकारी गराउन आयोजित पत्रकार सम्मेलनमा आयोजक टिमले आफ्ना उत्पादकहरूको प्रचार प्रसारसँगै चाडपर्वको समयमा उपभोक्ताहरूलाई सुपथ मूल्यमा बिक्री गर्ने लक्ष्यसहित मेला आयोजना गरिएको जनाएको छ। एक महिनासम्म चल्ने मेलामा मनोरञ्जनका लागि मेला अवधिभर विभिन्न स्थानीय तथा राष्ट्रिय कलाकारहरूको प्रस्तुति रहने आयोजक सगरमाथा गार्मेन्ट्सले जनाएको छ। पशु क्वारेन्टाइन कार्यालय काठमाडौँले शुक्रबार सरोकारवालासँग अन्तर्क्रिया गरेको छ। कार्यालयले सरोकारवालासँग अन्तर्क्रिया गर्दै पशुपक्षीजन्य वस्तुको ढुवानी गर्दा यातायात हुने कार्यहरू बन्द गर्नुपर्ने माग गरेको छ। त्यस्तै कार्यालयले रोगी, घाइते वा मरेको पशुलाई व्यावसायिक प्रयोजनका लागि ढुवानी गर्ने कार्य पनि बन्द गर्नुपर्ने अपिल गरेको छ। कार्यालयले पशुपक्षीलाई ढुवानी गर्दा सवारी साधनको छत तथा ढिक्कीमा राखिने कार्य बन्द गर्नुपर्ने अपिल गर्दै पशुजन्य पदार्थ तथा उत्पादन एक ठाउँबाट अर्को ठाउँमा ओसार पोसार गर्दा अनिवार्य रूपमा उत्पत्तिको प्रमाणपत्र हुनुपर्ने जनाएको छ। शुक्रबार सुनचाँदीको मूल्य बढेको छ। बिहिबार प्रति तोला 59,300 रुपैयाँमा कारोबार भएको फाइनगोल्ड शुक्रबार 700 रुपैयाँले बढेर 60,000 रुपैयाँमा कारोबार भएको छ। तेजाबी सुन पनि 700 रुपैयाँले बढेर प्रति तोला 59,700 रुपैयाँमा कारोबार भएको छ। शुक्रबार चाँदी पनि 5 रुपैयाँले बढेर प्रति तोला 745 रुपैयाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। महासंघले प्रति 10 ग्राम फाइन गोल्डको मूल्य 51,440 रुपैयाँ तोकेको छ भने प्रति 10 ग्राम तेजाबी सुनको मूल्य 51,185 रुपैयाँ र प्रति 10 ग्राम चाँदीको मूल्य 639 रुपैयाँ तोकेको छ। नेपाल स्टक एक्सचेन्जमा सूचीकृत भएका विभिन्न कम्पनीले आफ्ना गतिविधिहरू सार्वजनिक गरेका छन्।
विभिन्न कम्पनीले गत वर्षको नाफाबाट बोनस वितरण गर्ने निर्णय गरेका छन्।
सानीमामै हाइड्रोपावर कम्पनीको सेयर समायोजित मूल्यमा 1.92% घटेर 255 रुपैयाँमा झरेको छ। गत आर्थिक वर्षको नाफाबाट वितरण गर्न प्रस्ताव गरेको 10% बोनसपछि बिहिबार नेपाल स्टक एक्सचेन्जमा प्रति कित्ता 260 रुपैयाँमा सेयर मूल्य समायोजन भएको थियो। नेप्सेमा 180 दिन कारोबार भएको मूल्यको आधारमा कम्पनीको औसत आधार मूल्य 305 रुपैयाँ 50 पैसा निर्धारण भएको नेप्सेले जनाएको छ। बिहिबार कम्पनीको 5348 कित्ता सेयर 13,70,240 रुपैयाँमा खरिद बिक्री भएको थियो। बोनस सेयर पारित गर्न हाइड्रो पावरले कार्तिक 8 गते वार्षिक साधारण सभा आह्वान गरेको छ। हाइड्रो पावरले साधारण सभाबाट 10% बोनस र 5% नगद गरी कुल 15% लाभांश पारित गर्नेछ। साधारण सभा र लाभांश वितरणका लागि कम्पनीले असोज 25 गतेदेखि सेयरधनी दर्ता पुस्तिका बन्द गरेको हो। मिथिला लघुवित्तले चुक्ता पुँजी वृद्धि गर्न चुक्ता पुँजीको 50% अर्थात् 3,29,88,969 रुपैयाँ बराबरको हकप्रद सेयर निष्कासन गर्ने भएको छ। लघुवित्त कम्पनीले 100 रुपैयाँ दरमा 3,29,889.69 कित्ता हकप्रद निष्कासनका लागि धितोपत्र बोर्डसँग असोज 23 गते अनुमति माग गरेको हो। हकप्रद जारी गर्न लघुवित्तले काठमाडौँ क्यापिटललाई बिक्री प्रबन्धक नियुक्त गरेको छ। हाल 6 करोड 59 लाख रुपैयाँ चुक्ता पुँजी रहेको मिथिलाको हकप्रद पश्चात 9 करोड 89 लाख रुपैयाँ चुक्ता पुँजी पुग्नेछ। आर्थिक वर्ष 2074-75 मा लघुवित्तले 95,87,000 रुपैयाँ खुद नाफा कमाएर प्रति सेयर आम्दानी 14 रुपैयाँ 53 पैसा कायम गरेको छ। लघुवित्तको जगेडा कोषमा 1 करोड 66 लाख रुपैयाँ सञ्चित छ। युनियन हाइड्रोपावर कम्पनीले 35,34,34,000 रुपैयाँ बराबरको 35,34,340 कित्ता आइपिओ जारी गर्न बोर्डमा अनुमति माग गरेको छ। हाइड्रोपावरले साउन 14 गतेदेखि भदौ 12 गतेसम्म स्थानीय बासिन्दाका लागि 7 करोड 50 लाख रुपैयाँ बराबरको 7,50,000 कित्ता आइपिओ जारी गरेको थियो, जसमध्ये 6,21,790 कित्ता सेयर बिक्री हुन सकेको थिएन। कम्पनीले उक्त बिक्री हुन नसकेको सेयर थप गरी सर्वसाधारणको लागि आइपिओ निष्कासन गर्ने अनुमति माग गरेको हो। युनियन हाइड्रोपावरको आइपिओ निष्कासनका लागि लक्ष्मी क्यापिटललाई बिक्री प्रबन्धक नियुक्त गरेको छ। सिद्धार्थ इन्सुरेन्सले लिलामी राखेको 37,216 कित्ता सेयरका लागि आवेदन दिने शुक्रबार अन्तिम दिन रहेको छ। कम्पनीले हकप्रदमा बिक्री नभएको सेयर लिलाममा बढाबढ मार्फत बिक्रीमा ल्याएको थियो। कम्पनीले संस्थापक समूहतर्फ 799 कित्ता र सर्वसाधारणतर्फको 36,416 कित्ता सेयर लिलामीमा राखेको छ। इन्सुरेन्सले गत असार 17 देखि साउन 20 गतेसम्म चुक्ता पुँजीको 35%ले हुन आउने 22,44,973 कित्ता हकप्रद सेयर निष्कासन गरेकोमा 37,216 कित्ता बिक्री हुन सकेको थिएन। लिलामीको सेयरको बिक्री प्रबन्धक एनएमबी क्यापिटल रहेको छ। लिलामीको सेयरमा न्यूनतम 100 कित्तादेखि अधिकतम माग गरिए बराबरकै लागि आवेदन दिन पाइनेछ। लिलामी मार्फत हकप्रद सेयर बिक्री भएपछि कम्पनीको चुक्ता पुँजी 86 करोड 59 लाख 18 हजार रुपैयाँ पुग्नेछ।
यातायात व्यवसायको दबावका कारण सरकारले दशैंको मुखमा 10% भाडा बढायो, जसका कारण सर्वसाधारणले चौतर्फी बढेको मूल्य वृद्धिको सामना गर्नु पर्यो।
सिन्डिकेट अन्त्य गर्न सरकारसँग सहमति गरेका यातायात व्यवसायीले दशैंको मुखमा नै अग्रिम टिकट बुकिङ खुल्ला नगर्ने चेतावनी दिए, जसका कारण सरकारले यातायात व्यवसायीसँग घुँडा टेकेर 10% भाडा बढायो। त्यसले नै सर्वसाधारणको दशैं महँगो बनाइदियो। दशैंका लागि सामान उत्पादन तथा ढुवानीका क्षेत्रमा समेत लागत बढ्यो। यसले दशैं तिहार लक्षित प्रतिस्पर्धामा बजारलाई तरंगित बनाएको छ।
एउटा के भने अलिकति प्रभावकारी तपाईँको अनुगमन भएन, हैन? अनुगमन त छ कहिलेकाहीँ, तर देखावटी अनुगमन छ क्या, हैन? र हुनुपर्ने सही किसिमको अनुगमन के हो, कसरी गर्ने भन्ने कुरा त्यो चाहिँ एउटा कानुनमा र कागजमा मात्रै सीमित छ।
बजारमा खपत हुने अधिकांश दैनिक उपभोग्य वस्तु मुलुक बाहिरबाटै आयात हुने भएकाले पछिल्लो बजेट भाषण लगत्तै आयातित सामग्रीको मूल्य बढ्यो। भन्सार कर, दस्तुर तथा ज्याला समेत बढेर वस्तु तथा सेवाको मूल्य वृद्धि भएको बेला पुनः सार्वजनिक यातायातको भाडा समेत जोडिँदा 25% सम्म मूल्य वृद्धि भएको व्यापारीहरू बताउँछन्।
फेरि झन् अब हरेक कुरा महँगीदेखि हरेक यात्रासम्म हामीले हरेक कुरामा चाहिँ असुविधा भइरहेछ नि, होइन? सहज तरिका के छ त? नेताजीले भन्नुभएको छ हाम्रो हरेक कुरा सुविधा, होइन? अहिले झन् दिन प्रतिदिन बढिरहेछ।
करको दर दायरा बढेर बजार मूल्य अनियन्त्रित भइरहेको समयमा सरकारले पटक पटक इन्धनको मूल्य वृद्धि गरेपछि यातायात व्यवसायी पनि सरकारलाई दबाब दिने दशैं नै पर्खिबसे। लत्ता कपडा, खाद्यान्न, इलेक्ट्रोनिक सामग्री लगायतको मूल्यमा 15 देखि 25% सम्म वृद्धि भएको छ। तर दैनिक उपभोग्य सामग्रीमा मूल्य वृद्धि हुँदा पनि सरकारले मूल्य नियन्त्रण गर्न कुनै अग्रसरता नदेखाएको उपभोक्ता अधिकार कर्मीको आरोप छ।
भाडा वृद्धि गर्ने बाहेक सरकारले नियमनको जुन काम गर्नुपर्ने हो र त्यो दायित्व वहन गर्नुपर्ने हो, आम उपभोक्ताको हितको लागि केही काम गर्नुपर्ने हो, त्यो पटक्कै गरेको छैन।
आम्दानीको स्रोत र खर्च क्षमता निकै कमजोर भएका सर्वसाधारणका लागि मूल्य वृद्धिले दशैं, तिहार, छठ जस्ता चाडपर्व महँगो र खल्लो बनाइदिएको छ।
दशैं नजिकिएसँगै खसीबोका र भेडा च्याङ्राको माग ह्वात्तै बढेको छ। मासुको माग पूरा गर्न भन्दै व्यापारीहरू गाउँ पनि धाइरहेका छन्। तर स्थानीय तह पछि तिर्नुपर्ने करले मुस्ताङ हुँदै ल्याइने भेडा र च्याङ्राको मूल्य अघिल्ला वर्षको तुलनामा बढेको छ। मुस्ताङमै उत्पादन हुने भेडा च्याङ्रा भन्दा तिब्बत, डोल्पा, मुगु र जुम्लाबाट मुस्ताङ हुँदै अन्य ठाउँमा लगिने भेडा च्याङ्रा महँगो हुने भएका छन्। स्थानीय भेडा च्याङ्राको निकासी कर मात्रै लाग्ने भए पनि बाहिरबाट मुस्ताङ भित्राएका भेडा च्याङ्राले स्थानीय तह पछि 5 रुपैयाँदेखि 100 रुपैयाँसम्म कर तिर्दै आएका छन्। यसको असर उपभोक्तासम्म पर्ने देखिन्छ।
पुलिसले के चेकिङ भने एउटा ठाउँमा चेकिङ हुनुपर्छ, इन्ट्री गर्ने ठाउँमा पैसा मागिरहेछ के राज्यले तलब नदिए जस्तो छ। यो नेपालभित्र एक ठाउँमा कर काट्यो भने सबै ठाउँमा कर।
भेडा च्याङ्रा खोज्नेहरू गाउँ गाउँमा पुग्न थालेसँगै चर्को भन्सार, स्थानीय तहको करसँगै ठाउँ ठाउँमा सुरक्षाकर्मीले शास्ति दिएको गुनासो बढ्न थालेको छ। जडीबुटी क्षेत्रमा चरण रहेका कारण पनि मुस्ताङी भेडा च्याङ्राको माग बढेको बताइन्छ। यता उपभोक्ता पनि स्वाद र स्वास्थ्य दुवैका लागि उपयोगी हुने भएकाले महँगो नै भए पनि भेडा र च्याङ्राको मासु मिलेर भाग लगाएर खाने बताउँछन्।
यो च्याङ्रा लानु पर्यो भनेर आएको के अरे हेर्नु, च्याङ्रा अब वर्ष दिनमा आएको चाड, अब एउटा च्याङ्रो लगेर सबैजना मिलेर खाऊँ कि भनेर भनेको के अरे मूल्य त अलि धेरै नै रहेछ।
अघिल्लो वर्षको दशैंमा झन्डै 22,000 भेडा च्याङ्रा बाहिरिएकोमा यो वर्ष बढीमा 20,000सम्म बाहिरिने अनुमान गरिएको छ। स्थानीय व्यापारीले जोमसोममै स्तरीय च्याङ्राको 21देखि 23,000 र भेडाको 16देखि 19,000 मूल्य लिएपछि काठमाडौँसम्म आइपुग्दा भेडा च्याङ्रा निकै महँगो हुने देखिन्छ। दशैंको किनमेलका लागि बजारमा चहल पहल ह्वात्तै बढेको छ। बजारमा भेटिने सर्वसाधारणले इलेक्ट्रोनिक सामान पनि खरिद गरिरहेका छन्, जसलाई मध्यनजर गर्दै दशैंमा व्यापारीहरूले विभिन्न सामानमा छुट तथा उपहारको समेत व्यवस्था गरेका छन्।
इलेक्ट्रोनिक सामग्री किनमेलका लागि सर्वसाधारण सडक पेटीदेखि डिपार्टमेन्टल स्टोरसम्म जाने गरेका छन्। दशैंमा इलेक्ट्रोनिक सामग्री पनि विभिन्न छुटको व्यवस्था गर्दै व्यापारीले बिक्री वितरण गरिरहेका छन्। Fridge, woofer, television, fan, camera, washing machine, iron, rice cooker, heater, water pump लगायतका सामग्री बढी बिक्री हुने गरेको व्यापारी बताउँछन्।
दसैँमा प्रायले लाने त रेफ्रिजरेटर नै हुन्छ होइन। अब मासुहरू खानुपर्छ नि दसैँमा, अनि मासु राख्नुपर्छ होइन, रेफ्रिजरेटरै बढी जाने हो। तर अब दसैँमा अनि सबैको पैसा पनि अब आउने, दसैँमा रमाइलो गर्ने, टिभी पनि जान्छ, केही टिभी वासिङ मेसिन पनि कोही लान्छन्, लान चाहिँ सबै लान्छन् प्रायः।
दशैंमा सर्वसाधारणको रोजाइ पनि फरक फरक हुने गरेको छ। युवा मोटरसाइकल खरिद गर्छन् भने बुढापाका घरेलु सामग्री किनमेल गर्छन्। काठमाडौँबाट गाउँ फर्कदा केही न केही सामग्री लिएर जाने प्रचलन जस्तै बनेको छ। त्यसैले पनि बजारमा निकै भिड देखिन्छ। काठमाडौँ उपत्यकामा मुख्य व्यापारिक मलहरू Bhatbhateni super market, United World Trade Center, Civil Mall, Busy Mall लगायत पसलमा भिड देखिन्छ। त्यस्तै न्यू रोड, असन, भोटाहिटी लगायत बजारमा पनि सामान खरिद गर्ने ग्राहकको भिडभाड लागेको छ। सामान्य पसलमा मात्र इलेक्ट्रोनिक सामग्री बिक्री वितरणबाट दैनिक 1 लाखदेखि 1.5 लाख रुपैयाँको कारोबार हुन्छ।
अहिले त त्यही 2 लाख 3 लाख यस्तै हुन्छ।
छुट र अफरहरू सार्वजनिक गर्नेमा खास गरी लग्जरियस सामानहरू बढी पर्दछन्। गाडी, motorcycle, TV, washing machine, refrigerator, smartphone लगायतका सामानहरूमा पनि विभिन्न कम्पनीहरूले छुट सहितको योजना सार्वजनिक गरिरहेका छन्।
दशैं नजिकिँदै गर्दा नेपालको व्यापारिक केन्द्र मानिने वीरगञ्जका व्यापारीहरूलाई अहिलेसम्म दशैं लागेको छैन। फुलपातीको 3 दिन तथा विजय दशमीको 6 दिन बाँकी रहँदा वीरगञ्ज बजारमा सर्वसाधारणको चहलपहल नबढेपछि वीरगञ्जका व्यापारीहरू चिन्तित भएका छन्।
प्रत्येक वर्ष घटस्थापनादेखि नै बजारमा चहल पहल बढ्नुको साथै पसलहरूमा व्यापक भिडभाड हुने गरेकोमा यस वर्ष भने घटस्थापना बितेको 4 दिन हुँदा पनि वीरगञ्जका पसलेहरू दिनभरि ग्राहकलाई कुरेर बसिरहेका छन्। दिउँसो 3 बजेपछि मात्रै केही छिटफुट रूपमा किनमेल गर्ने सर्वसाधारणको आगमन हुने गरेको छ। तर दशैंको बेला पनि सोचे जस्तो बिक्री हुन नसकेको कारण साहुलाई पनि पैसा तिर्न धौधौ परिरहेको व्यापारीको भनाइ छ।
व्यापारीहरूको 3 बजे 4 बजे बोनी भइरहेछ। यति टेन्सनमा मान्छेको दिन बितिरहेछ, कसरी गर्ने?
वीरगञ्ज बजार ग्राहक नपाएर झोक्राइरहेको बेला रक्सौलमा भने दशैंको किनमेल गर्न नेपालीहरूको भिड लागेको छ। रक्सौल बजारमा 80% ग्राहक वीरगञ्ज लगायत आसपास क्षेत्रका नेपाली नै हुन्छन्। चाडबाडको बेला त झन त्यहाँ किनमेल गर्न जाने नेपालीहरूको घुइँचो नै लाग्छ। खुल्ला सिमानाका कारण वीरगञ्जका व्यापारी मारमा परेका छन्। भारतको बिहार राज्यको पूर्वी चम्पारणमा पर्ने व्यापारिक सहर नेपालीकै कारण फस्टाइरहेको छ भने नेपालीको बजार भने सुस्त भएको छ।
लास्ट इयरभन्दा यो इयर तपाईँको 80% व्यापार धेरै डाउन भइसक्यो। मान्छे नै बजारमा नहिँडिरहेको। अब हामीहरू पनि यो सोचमा बसिरहेको छौँ कि बजारमा अब तलब आएको, भत्ताहरू, दसैँको बोनसहरू आएको कहाँ गयो?
नेपालीहरू खास गरी लत्ता कपडा, भाँडाकुँडा, जुत्ता चप्पल, इलेक्ट्रोनिक्स, किरानाका सामग्री खरिद गर्न रक्सौल पुग्ने गरेका छन्।
दशैं सुरु भएसँगै काठमाडौँ उपत्यकाका बजारमा खसी बोका, च्याङ्रा लगायत मासुजन्य वस्तुको व्यापार बढेको छ। तर अकस्मात बढेको मूल्यले भने उपभोक्ता मारमा परेका छन्। अझ मासुकै लागि वर्षेनी अर्बौं रुपैयाँ बाहिरिँदा पनि कृषि उत्पादकत्व बढाउनेतर्फ सरकारले चासो दिएको छैन। दशैं सुरु भएसँगै काठमाडौँका बजारमा खसी बोका तथा भेडा च्याङ्राको व्यापार ह्वात्तै बढेको छ। स्वदेशी उत्पादनले उपभोक्ताको माग धान्न नसकेका कारण व्यापारीहरूले भारत र चीनबाट पनि खसी बोका तथा च्याङ्रा आयात गरिरहेका छन्। नेपाल खाद्य संस्थानले खसी बोका तथा च्याङ्रा शुक्रबारदेखि बिक्री गरेर मूल्य निर्धारण गरे पनि संस्थान र निजी व्यापारी बीचको मूल्यमै एकरूपता छैन।
जिउँदो च्याङ्रा प्रति केजी 710 मूल्य निर्धारण भएको छ। त्यसमा 10 रुपियाँ छुट दिएर 700मा हामी उपभोक्तालाई उपलब्ध गराइरहेका छौँ। त्यसै गरी खसी बोकाको हकमा हामीले 510 प्रति केजी।
सरकारले चाहिँ अहिले पनि जहिले पनि आँखामा छारो हाल्ने काम मात्रै गरिरहेछ जनतालाई। यसो 1000-500 ल्याउने, आम उपभोक्ताकोलाई नपुग्ने हिसाबले ल्याउने, ल्याएर अब बिचमा सिधाउने।
निजी क्षेत्रबाट प्रति किलो 550 रुपैयाँमा बिक्री भएको जिउँदो खसीको मूल्य अहिले बढाएर प्रति किलो 570 रुपैयाँ पुर्याएको छ। उता संस्थानले भने खसी बोका प्रति किलो 510 र च्याङ्रा 710 रुपैयाँमा बिक्री वितरण गरिरहेको छ। बजारमा मासुको मूल्यमा एकरूपता नहुँदा उपभोक्ता ठगिएका छन्।
होइन, अब बाहिर त तपाईँको हचुवा भन्ने हुन्छ, जोख्ने चलन त्यति देखिएन हामीले जाँदाखेरि चाहिँ। अब जसको ठुलो ठुलो खसीहरूलाई चाहिँ आफ्नो हिसाबले मोलमुलाई गर्ने व्यापारीहरूले, अब त्यसमा चाहिँ अब हामी ठगिन सक्ने चान्स पनि भयो।
खाद्य संस्थानले गत वर्षको तुलनामा यो वर्ष 20 देखि 30 रुपैयाँ मूल्य बढाउँदा निजी क्षेत्रबाट भने प्रति किलो 100 भन्दा बढी मूल्य बढाइएको छ। नेपालमा मासुको माग धान्नका लागि भारतबाट वर्षेनी 3 लाखको हाराहारीमा खसी बोका भित्राइन्छन्। त्यस्तै चीनबाट पनि 11,000 बढी भेडा च्याङ्रा भित्रने गरेको तथ्याङ्क छ। यो वर्ष दशैंको मासुकै लागि 6 अर्ब बढी रकम विदेशिने आंकलन गरिँदै गर्दा कृषिमाथिको आत्मनिर्भरताबारे सरकारले कुनै योजना अघि बढाउन सकेको छैन। वीरगञ्जको मुख्य बजारमा दशैंको चहल पहल सुरु भएको छ। दशैंमा वीरगञ्जको मुख्य सडकमै दशैं बजार लाग्ने गरेको छ। विगतका वर्षहरूमा पनि यसैगरी दशैंको समयमा सडकमा बजार लाग्दै आएको थियो। सडक बजारमा लत्ता कपडा खेलौना मात्र होइन, खानेकुरा समेत राखेर बेच्ने गरिन्छ। नेपाल र भारतबाट आउने व्यापारीहरूले सडक किनारमै जेरी लगायतका मिठाई बनाउँछन् र बेच्छन्। अहिले पनि वीरगञ्जको घण्टाघरदेखि माईस्थानसम्मको सडकमा दर्जनौं मिठाई पसलहरू देख्न सकिन्छ। सडक छेउमा थुपारिने फोहोर, नालाकै छेउछाउमा बनाइने नछोपिएका यस्ता मिठाई सर्वसाधारणले किनेर समेत खाने गरेका छन्। त्यसमाथि मानिस तथा सवारी साधन ओहोर दोहोर गर्दा सडकबाट उठ्ने धुलो खानेकुरामा मिसिन्छ रक्सौलबाट आएका व्यापारीहरूले दशैंमा राम्रो मिठाईको व्यापार हुने गरेकाले 10 वर्षदेखि वीरगञ्जमा लाग्ने दशैं बजारमा आउने गरेको बताउँछन्।
बस 5-7 हजार रुपियाँ कमा लो 10।
घटस्थापना सुरु भए लगत्तै भारतीय र केही नेपाली व्यापारीहरू वीरगञ्जको मुख्य सडकको पेटीमा डेरा जमाउँछन्। दशैं सकिएपछि मात्रै उनीहरू त्यहाँबाट उठ्छन्। वीरगञ्जका स्थानीयले जेरी सडकमा बनाएर बेच्दा धुलो पर्ने भएकाले स्वास्थ्यमा प्रतिकूल असर हुने भएकाले सम्बन्धित निकायले ध्यान दिनुपर्ने बताउँछन्।
अब यो रोडमा बनाएर खाँदाखेरि धुला मैला अब यसमा लाग्ने कुरो हुन्छ, यसमा धुला टाँसिने कुरा हुन्छ। अब यो यसमा खाद्यले यो सम्बन्धित निकायले यसमा ध्यान दिनुपर्ने कुरा हो।
पहिला स्थानीय निकाय जनप्रतिनिधि विहीन भएकाले मेला व्यवस्थापनमा समस्या भएको बहाना बनाउने गरिएको थियो। तर स्थानीय तहमा जनप्रतिनिधि आइसकेको अवस्थामा समेत खुलेआम जनस्वास्थ्यमा खेलवाड भइरहेको देखिन्छ। नारायणी उपक्षेत्रीय अस्पतालले चाडपर्वका नाममा खुल्ला स्थानमा र रङको प्रयोग गरेर बनाइएका खानेकुरा अस्वास्थ्यकर हुने बताएको छ।
किनिरहेछन्, खाइरहेछन्, त्यही हात प्रयोग भइरहेछ, कुनै साबुन पानीले धुने केही छैन। त्यसले गर्दा तुरुन्तै सङ्क्रमण हुन्छ। त्यसले पेटका साथसाथ विभिन्न अङ्गलाई असर गर्छ। खराब तेल खानुहुन्छ भने मुटुलाई असर गर्छ, खराब तेलले पेटलाई असर गर्छ, डायरिया लाग्ने, भोमिटिङ हुने।
नछोपेको खाना, कलर राखेको खाना क्यान्सरका कारक हुने भएकाले उपभोक्ताले बाहिरका खाना खानु अघि सचेत हुन आवश्यक रहेको अस्पतालको भनाइ छ। सेयर बजारमा उतार चढाव आउनु स्वाभाविक हो। बजारमा हुने माग र आपूर्तिका कारण सेयर परिसूचकमा उतार चढाव हुन्छ। लगानीकर्ताले कम्पनीको वित्तीय विवरणको राम्रो अध्ययन गरेर मात्र लगानी गर्नुपर्ने विश्लेषकको भनाइ छ। हल्लाको पछाडि भन्दा वास्तविक खबरका आधारमा लगानी गरेमा नाफा सुनिश्चित गर्न सकिन्छ। आजका लागि एभिन्युज एट बिजनेस यति नै। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।